एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। यसलाई स्वागत छ कार्यक्रममा।
धेरै धन्यवाद महेश सर।
अब त विषय केही छैन कि बहस नगरौँ भन्यो, फेरि विषय एकपछि अर्को गरी आइहाल्छन्। तपाईँको कार्यालयमा हामी आउँछौँ, तपाईँका विचार लिन्छौँ। विशेष सुरु गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयमा उहाँको चाहिँ सांसद पद अब स्वतः निलम्बनमा परेको छ। लामिछाने विरुद्ध आज कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दर्ता भएको छ। यो सँगै उहाँको सांसद पद निलम्बनमा स्वतः परेको विषय आएको छ। के भन्नुहुन्छ?
होइन, सम्पत्ति शुद्धिकरण ऐनको दफा 22 बमोजिम मुद्दा दायर भइसकेपछि जनप्रतिनिधि कुनै पनि तहको होइन, यसो 22ले गरेको 22 बमोजिम मुद्दा दर्ता भयो भने, 22 बमोजिम मुद्दा दर्ता भयो भने त्यो 22 बमोजिम हुने फरक प्रकृतिको हुन्छ, अरू पनि हुनसक्छ।
दफा 27 भनेको छ, 2064 को ऐन 2064 को दफा 27 अनुसार। ए हजुर।
कसैको सम्पत्ति जफत गर्ने उद्देश्यले मात्रै पनि त यो पटक अभियोग पत्र दायर भएको छ नि त, त्यसमा कनेक्सन चाहिँ देखियो तर मूल अभियोग चाहिँ उहाँलाई लागेन भने त्यस्तो हुने हो एउटा। र उहाँलाई चाहिँ मात्रै नभएर अर्को कुनै राष्ट्रसेवक कर्मचारी, कुनै कानुनद्वारा संस्थापित चाहिँ सङ्घ संस्थाको पदाधिकारीहरू लगायतको पद निलम्बनमा पर्ने भन्ने व्यवस्था हो। त्यो व्यवस्था अनुसारको चाहिँ अब संसदलाई चाहिँ जानकारी दिने, त्यो जानकारी अनुसार अगाडि बढ्ने भन्ने हुन्छ यसको प्रक्रिया चाहिँ। भ्रष्टाचारको मुद्दामा चाहिँ योभन्दा पहिला मुद्दाबाट तपाईँको चाहिँ एक तहमा प्रमाणितै भइसकेपछि पनि सांसद पद जोगाइदिएको थियो सर्वोच्चले।
हजुर।
त्यो सर्वथा गलत थियो सर्वोच्चले गरेको काम। यसरी एउटै विषयमा जोडेर हेर्नुपर्ने प्रकारको वित्तीय संस्थाबाट एउटा शीर्षकमा लिएको रकमलाई अर्कै शीर्षकमा प्रयोग गर्यो भने पनि भ्रष्टाचारको मुद्दा लगाएको छ सरकारले। त्यो पनि सरकारी तलब खाने सरकारी कर्मचारी, राष्ट्रसेवक चाहिँ कुनै व्यक्ति वा जनप्रतिनिधि होइन, सर्वसाधारण तपाईँ हामी जस्तो मान्छेलाई पनि मोहन सहनीको केसमा यस्तो फैसला गरेको थियो विशेष अदालतले। त्यो भएको हुनाले कानुनलाई बडा गिजोलेर फरक फरक मान्छेका लागि फरक फरक ढङ्गले प्रयोग गर्ने गरेको चाहिँ नेपालको एकदमै अश्लील प्रकारको यो देखिन्छ दृश्य। कानुनी व्यवस्था चाहिँ त्यस्तो छ।
हजुर। अब उहाँको प्रकरणमा हेर्दाखेरिमा चाहिँ जसरी सहकारी प्रकरण आयो, सहकारी प्रकरणमा उहाँ मुछिएको विषय आयो, उहाँमाथि विभिन्न विषयमा अनुसन्धान भइराखेको छ, सम्पत्ति शुद्धिकरणसम्मका कुराहरू छन्। यो उहाँ आफ्नै कर्मले थुनिएको भनेर प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ, उहाँहरू प्रतिशोध भयो भन्दै हुनुहुन्छ। उहाँमाथि भएको के हो, उहाँले गर्नुभएको चाहिँ के हो तपाईँको बुझाइमा?
होइन, मेरो बुझाइमा चाहिँ सबैभन्दा सुरुदेखि नै उहाँलाई उहाँका गलत सल्लाहकारहरू, गलत समर्थकहरूले फसाएका हुन्, डुबाएका हुन्। हामी जस्तो सही सुझाव दिने मान्छेहरू जो थियौँ, हामीले भनेको कुरा 100% प्रमाणित हुँदै आएको छ अहिलेसम्म सबै। हामीले भनेका थियौँ तपाईँले नागरिकताका लागि चाहिँ पाउँ फेरि नागरिकता भनेर भर्नै पर्छ है एउटा फारम। त्यो भर्नुभयो भने तपाईँलाई एकदम सजिलो छ राजनीति गर्न, सबै थोक गर्न कुनै अप्ठ्यारो पर्दैन। भर्नु भएन भने तपाईँ र तपाईँले जुन टिम तयार गर्नुहोला त्यो टिम समेत खाल्डामा झाकिन्छ। सबै उहाँका कानुनी सल्लाहकारहरूले होइन नलिए पनि हुन्छ भन्ने सुझाव दिए, जबकि कानुनको किताबमा सिधै लेखिएको छ अर्को देशको पासपोर्ट प्रयोग गरिसकेपछि, अर्को देशको नागरिकता लिइसकेपछि, हाम्रो एकचोटि त्यागेपछि पहिलाको छँदैछ भनेर अहिलेसम्म एकजना मान्छेले पनि त्यो कानुन यस्तो छ भन्ने थाहा पाएपछि अड्डी लिएर म चाहिँ लिन्न भनेको थिएन। लिन्न भनेको कुरालाई ठिक हो पनि कसैले भनेको थिएन। तर उहाँलाई उहाँका सल्लाहकारहरूले ठिक हो तपाईँले लिन्न भनेको भनेर अदालतमै आएर धेरै बहसहरू गर्नुभयो।
लेखेको छ त सिधा सेतो भुइँमा कालो अक्षरले, त्यसो कुनै दुई अर्थ पनि लाग्दैन। यस्ता कुरामा पनि समर्थक सल्लाहकारले त्यो बहस गरिदिएको, सल्लाह दिएको, मुद्दा लडिदिएको पैसा मात्रै पचाउनलाई गलत सल्लाह दिनु हुँदैन कि, सही सल्लाह दिनुपर्छ। त्यो मान्छे ठिक भयो भने, त्यो मान्छेलाई अप्ठ्यारो परेन भने त अरू अरू विषयमा परामर्शको पैसा आइहाल्ला, अरू अरू ढङ्गले त्यो मान्छे रहेन भने, कानुनी अस्तित्वमा लडाइँ लड्ने ठाउँमा भएन भने त्यो मान्छेको एउटा मात्रै मुद्दामा सल्लाह दिएर केही राम्रो हुन्छ त दिनेवालालाई पनि राम्रो हुँदैन नि त। अनि समर्थकहरूले पनि उहाँले यो लिनैपर्छ है भनेर भन्दाखेरि सबैले नलिनु ठिक हो भनेर लिनुपर्छ भन्ने हामीहरूलाई चाहिँ श्रद्धाञ्जली दिए, होइन?
हजुर।
के के बोल्नै नहुने शब्दहरू बोले, तर समयले त प्रमाणित गर्यो। अर्को कुरा, यो व्यवस्था उहाँहरूका लागि होइन के, यो कहिले पनि उहाँका सल्लाहकारहरू उहाँका समर्थकले भनिदिएनन्। उहाँहरूलाई यो व्यवस्था मनै परेको छैन, समर्थकहरूलाई पनि। यो व्यवस्था उहाँहरू रवि लामिछानेज्यूहरूका लागि हुँदै होइन, उहाँहरूलाई अप्ठ्यारै पार्छन् यसमा। त्यसैले व्यवस्था परिवर्तनका लागि चाहिँ उहाँ लडिदिनुहोस् भन्ने जनताको चाहना थियो, तर व्यवस्था जोगाउनका लागि उहाँ उभिनुभयो। अनि व्यवस्था यही राख्ने, यो व्यवस्थामा खाइआएकाहरूले अर्को खाने मान्छे आयो भनेर अप्ठ्यारोमा पार्दैनन् त। अप्ठ्यारै खप्नु छ भने लडाइँ लड्ने नि, युद्ध लड्ने नि, यो व्यवस्था अन्त्य गर्ने, यस्ता खानेहरू जति जनतालाई डामेर जति छन् सबलाई ठेगान लगाउने भन्ने हो भने चाहिँ फेरि अब हो यो कुरा पनि फेरि हेर्दै जानु होला। मैले 13 वर्ष अगाडि right to recall, right to रिजेक्टको माग उठाउँदा मलाई मान्छेहरूले पागल सागल भने, दिइसकेको भोट पनि फिर्ता पाउने हुन्छ त, रिकलको कस्तो हावादारी कुरा गरेको भन्थे मलाई। तर त्यही सिद्धान्त सर्वोच्च अदालतले पनि यो त बनाउनै पर्छ भनौँ, हामीले हालेको रिटमै त्यसैलाई रविजीहरू, सीके राउतहरू होइन, यी अरू कसले आफ्नो विधानमा सिद्धान्तमा राखे। त्यो ठाउँमा 10 वर्षपछि त आउनै पर्यो त उहाँहरू, परेन। जबकि मैले त्यो कुराको लागि आवाज उठाउँदा उहाँहरू रविन्द्र मिश्रज्यू पनि बीबीसीमा हुनुहुन्थ्यो, यत्रो माग उठिरहेछ, सर्वोच्चमा मुद्दा छ, एउटा समाचार बनाइदिनुहोस् न भन्दाखेरि हाँसेर यस्तो कहाँ नेपालमा अहिले हुन्छ र भन्नुहुन्थ्यो। उहाँ पनि हुनुहुन्थ्यो मिडियामा होइन, उहाँले पनि त्यसलाई चाहिँ ए यस्तो पनि हुन्छ भनेर ब्ल्याकआउट गर्नुभयो। तर 10 वर्षपछि त्यही कुरा मान्नुभयो नि।
हजुर।
मैले भनेको यस्तो कुरा जसलाई पहिला अरूले विरोध नगरेको होस् र उहाँहरूले नमानेको होस्, कुनै पनि कुरा छैन। अब अहिले भएका यी सबै कुरा नागरिकताका विषय हुन् होइन, सहकारीका विषयहरू, यसमा अझै पनि उहाँले क्लिन चिट पाउनुहोस्। तर सुरुमै मैले के भनेको थिएँ भने तपाईँ सिधा सिधा मेरो भिडियो सबैले हेर्न सक्नुहुन्छ नि, प्रचण्डले म 5000को मात्रै जिम्मा लिन्छु मारेको भने जस्तै म 15%को मात्रै जिम्मा लिन्छु, जे जे गर्नु छ गर्नुहोस् तपाईँहरू भनेर सुरुदेखि अडान राखिदिनु पर्छ उहाँले भनेको थिएँ मैले।
हजुर। हो।
अहिले पनि सबैले हेर्न सक्नुहुन्छ मिडियामा। अब नभन्दै उहाँका वकिलहरूले पहिलो चरणमा हुँदै होइन भन्नुहुन्छ, दोस्रो चरणमा 15%को मात्रै पो हो त भन्नुहुन्छ, त्यो ठाउँमा आउनुहुन्छ। यसरी के भने तपाईँ आँखा चिम्लेर एकचोटि तेरो मेरो कोही केही नभनिकन सत्य के हो भन्ने आफ्नो यहाँभित्र हुन्छ कि हरेक मान्छेको आत्मामा परमात्माको वास हुन्छ, त्यहाँ सोधेर कुनै स्वार्थ नराखिकन भनिदिनु भयो भने त्यो कुरा सत्य हुन्छ। तर सल्लाहकारहरू हुन्छन् नि, चाणक्यले 3 प्रकारका सल्लाहकारको बारेमा बताउनुहुन्छ। म पनि तपाईँको धेरै सङ्घ संस्थाहरू, होटेलहरू होइन, अरू राष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनीहरूमा सल्लाहकार छु नि। मलाई त्यहाँ महिनै पछि सल्लाह लिनलाई बोर्ड मिटिङहरू राखेर बोलाउँछन्, त्यो बापत पैसा दिन्छन्, अनि उनीहरूलाई जे जे सजिलो हुन्छ त्यही त्यही मैले सल्लाह दिने हो भने त त्यो संस्थै रहँदैन। एक दिन संस्थै नरहेपछि त्यो संस्थाबाट आउने मलाई लाभ पनि आउँदैन। त्यसैले त्यो संस्था पहिला बाँच्नु पर्यो। त्यस्तै रवि लामिछानेज्यू लगायत जसलाई पनि सल्लाह दिनेहरूले पहिला उहाँ बाँच्नु पर्यो।
हजुर।
उहाँलाई अहिले मात्रै खुसी बनाउन सल्लाह दियो भने उहाँ डुब्नुहुन्छ, अरू पनि डुब्छ। यसैले त्यो सल्लाहकार चाणक्यले बताएका 3 प्रकारको सल्लाहकारमा पहिलो सल्लाहकार कस्तो हुन्छ भने मैले के भनिदिएँ भने यो खुसी हुन्छ।
हजुर।
त्यो पत्ता लगाउँछ र त्यही भनिदिन्छ। अनि सल्लाह लिनेले पनि सल्लाह लिएको हुँदैन, उसले म यस्तो गर्नेवाला छु, यसलाई कसरी गर्न सकिन्छ भन्नुहोस् भनेर सल्लाह लिएको हुँदैन कि समर्थन खोजेको हुन्छ। समर्थन खोजेको ठाउँमा जानु र सल्लाह दिन जानु फरक कुरा हो। हेर्नु, दोस्रो हुन्छ, मैले यो सल्लाह लिन बोलाएपछि के सल्लाह दिएँ भने मेरो पनि स्वार्थ पुरा हुन्छ भनेर दिन्छ। अर्को कस्तो हुन्छ भने उसलाई थाहा छ मसँग सल्लाह लिनेले यो चाहिरहेको छ, तर उसलाई यो पनि थाहा छ कि वास्तविकता यो हुनेवाला छ, यस्तो हो। अब यो दुइटैको बिचमा रहेर वास्तविकता यस्तो देखिँदैछ, तपाईँको चाहना यस्तो छ, तर तपाईँले यो गर्नु उचित हुन्छ भनिदिनेवाला हो। त्यो खालका सल्लाहकारहरू भएनन् भने मान्छे डुब्छ। प्रशंसा मात्रै झुटो चाह्यो भने राजनीति गर्न खोज्ने त राजा नै हो।
हजुर।
हेर्नु, त्यो मैले राजा नै भनेको चाहिँ यसको विशेष बृहद दार्शनिक अर्थ छ है। त्यस्तो राजा हुन चाहनेले चाहिँ के गर्नुपर्छ भने मोहद्राजा स्वयं द्रष्टा स्वयं हित्वा प्रिया प्रिय भन्छ वेदले। मोहबाट मुक्त भएर प्रिय प्रिय कुराहरू मात्रै सुनेर होइन, प्रियका पनि विरोधीका पनि कुरा सुनेर अनि निर्णय लिनुपर्छ र मात्रै सफल भइन्छ भनेर भनिएको छ। हामीले अलिक दार्शनिकी पनि राखेर आध्यात्मिकता पनि राखेर राजनीति गर्ने हो भने सबैका कुरालाई ध्यान दिएर सुनेर सत्य पर्गेल्ने भएन भने यस्तो हुन्छ भन्ने शिक्षा चाहिँ सबैले लिनुपर्छ।
हजुर।
यो परिघटनाबाट मेरो बुझाइ त्यस्तो छ।
अब खैर उहाँले बयानमा चाहिँ गोर्खा मिडियाको चेक जारी गर्नुमा जीबी राईकै नियन्त्रण हुन्थ्यो भनेर भन्नुभएको छ। अब जीबी राई भन्ने व्यक्तिलाई मैले डिआइजी एआइजीसँग पनि कुराकानी गरेँ, सुरक्षा संयन्त्रमा काम गर्नुभएका उहाँहरू के भन्नुहुन्छ भने नेपालज्यू, सरकारले चाह्यो भने राज्यले हामीलाई खुला तरिकाले काम गर्न दिएको खण्डमा प्रहरी प्रशासनलाई 15 दिनभित्रमा जीबी राईलाई मजाले लिएर आउन सकिन्छ र सहकारीको खास मूल जरो भनेको जीबी राई हुन्, उनलाई नेपालमा ल्याएर अनुसन्धान गरियो भने सबै कुरा प्रष्ट बाहिर आउँछ भनेर भन्नुभएको छ धेरैले। मैले एआइजी विश्वराज पोखरेल, डिआइजी केशव अधिकारीसँग कुराकानी गरेको छु।
हो,
तपाईँ के भन्नुहुन्छ?
केशव अधिकारीज्यूको पनि नेपाल प्रहरीमा धेरै ठुलो मुद्दा थियो, उहाँ लगायत चारजनाको। म त्यति बेला मिडियामा पनि थिएँ, कानुनको विद्यार्थी भएको हुनाले त अभ्यासमा छँदै थिएँ, नजिकबाटै हेरेको छु उहाँको मुद्दालाई पनि। तर जब त्यो प्रसङ्ग सकियो त्यो दिनदेखि आजसम्म भेट भएको छैन। उहाँले दिनुभएका केही केही अभिव्यक्तिहरू मैले सुनेको पनि छु,
हजुर।
यहाँसँगका कुराकानीहरू पनि म अपडेटै छु। उहाँहरूले भन्नुभएको कुरा, नेपाल प्रहरीले सीमित स्रोत साधनका बावजुद विश्वकै सबै प्रहरीहरूभन्दा ठुलो उपलब्धिहरू हासिल गर्ने गरेको छ। अमेरिकी बेलायती प्रहरीहरू जतिको स्रोत साधन सुविधा इत्यादि हुने हो भने नेपाल प्रहरीले धेरै राम्रो काम गर्न सक्थ्यो। तर यो उहाँहरूले भने पनि नभने पनि स्वतथ्य स्थापित छ कि नेपालमा सत्तामा जो पुग्छ प्रहरीलाई उसैले नियन्त्रण र प्रयोग आफ्नो अपराध लुकाउन, आफ्ना विरोधीलाई दबाउन र आफ्नो हित अनुकूल प्रयोग गर्छन्। त्यो अहिलेको सत्ताले सरकारले पनि गरेको छ, त्यो रवि लामिछानेज्यू नै गृहमन्त्री हुँदा पनि भएको छ र यही आइजिपी हो जसले उहाँलाई क्लिन चिट दिनुभएको थियो।
हो।
अहिले यही आइजिपी हो उहाँलाई म्याद थप्न लगेको लगै होइन, उहाँलाई चाहिँ तपाईँको पक्राउ पुर्जी लिनलाई गएको गई। यसले के पुष्टि गर्छ भने प्रहरीले बोलेको कुनै पनि कुरा सरकारमा जो मान्छे बसेको छ उसका सवालमा जे जे भन्छ उहाँ निर्दोष हुनुहुन्छ भनेर भने त्यसलाई ठिक उल्टो बनाएर बुझ्नु भने सत्य बुझिन्छ। अब सरकार बाहिर भएका मान्छेहरूको सवालमा पनि जे भन्छ त्यसको विरुद्धमा त्यसलाई ठिक उल्टो बनाएर बुझ्नु भने सत्य बुझिन्छ। यो चाहिँ फेरि दोष न त्यो नेतामा छ न त्यो प्रहरीमा छ। दोष कहाँ छ? दोष यो व्यवस्थामा छ। यो व्यवस्थाले के भन्छ भने सांसद आफै मन्त्री हुन्छ, गृहमन्त्री हुन्छ, अनि सरुवा गर्छ, बढुवा गर्छ, घटुवा गर्छ, आन्तरिक कार्य सम्पादन मूल्याङ्कनमा नम्बर घटाइदिन्छ।
हजुर।
अनि त्यो सांसदै मन्त्री र प्रधानमन्त्री हुने देश जतिमा प्रहरीले जहिल्यै पनि जनताको सेवा गर्दैन, नेताको चाकरी गर्छ। यसैले यो व्यवस्था अन्त्य गर्यो भने प्रहरीले निष्पक्ष स्वतन्त्र रूपमा जनताको सेवक भएर काम गर्न सक्छ। अहिले एउटा प्रहरीमा जारी लिएर गयो भने नेताले जारी दरखास्त दर्ता नगर भनेपछि लुकाइन्छ। अनि अहिले यति बेला जारी दरखास्त कतिवटा रहेछन् देख्नु, 19वटा प्लस थप 122वटा प्लस हेर्नुहोस् 144सम्म पुगेको छ।
हो हो, पुगेको छ।
यी सबै जारी त लुकाइएका थिए नि, हिजो लिन जाँदा दिन जाँदा नलिएको थियो नि। Indian Central Department of Political Science एउटा रिसर्चले के भन्छ भने 55% सांसदहरू इन्डियामा जनप्रतिनिधिहरूका विरुद्ध कुनै न कुनै प्रकारको जाहेरी प्रहरी कहाँ पुगेको छ।
हजुर।
नेपालमा त्यो 55 होइन, प्रहरीले नलिएर मात्रै हो, त्यो 90% भन्दा बढी तपाईँको चाहिँ अपराधमा संलग्न मान्छेहरू जनप्रतिनिधि छन्, तर जाहेरी लिँदैन प्रहरीले, किनभने सत्तामा रहेकाको चाकरी गर्नुपर्छ। यो व्यवस्थाले नै चाकरी नगरिकन बाँच्न दिँदैन प्रहरीलाई। यसैले यो सत्य हो यहाँले भन्नुभएको प्रश्न।
रवि लामिछानेको बयान चाहिँ कसरी बुझ्ने? गोर्खा मिडियाको चेक जारी गर्नुमा जीबी राईकै नियन्त्रण हुन्थ्यो कि जीबी राई नहुँदाखेरिमा भन्न पाइएको यो चाहिँ?
नेपालमा कसैको नियन्त्रण बिना चल्ने मान्छे भनेको रवि लामिछानेज्यू नै हो र उहाँले कसैको पनि सम्बन्धमा यहाँ केही समस्या छ कि गलत छ कि भनेर हेर्ने मान्छे उहाँ हो र अरूले उहाँलाई दबाब दिएर कुनै पनि काम नियन्त्रणमा राखेर कुनै पनि काम गर्न गराउन सक्छन्, अझ त्यो बेला सक्थे भन्ने चाहिँ मलाई लाग्दैन। र हामीले उहाँ जतिको मान्छेलाई पनि नियन्त्रणमा लिएर कसैले चेक काट्न लगाएको थियो भनेर मान्ने हो भने यो देशको सोझो सिधा निमुखो अरूको दबाब प्रभावमा पर्ने मान्छे चाहिँ कस्ता हुन्छन् होला भनेर खोज्नुपर्छ। उहाँले भनेका कुराहरू पत्याउन त उहाँले गाडी किन्नलाई लोन लिएको त स्वीकार गर्नुभएको रहेछ नि त बयानमा, होइन? तर गाडी मैले चढेको होइन, मेरा स्टाफले चढेको हो पो भन्नुभएको रहेछ। अथवा गाडी उहाँले आफ्ना छोराछोरीलाई चढाउनु भएको थियो। छोराछोरी भन्नाले उहाँ संस्थागत अभिभावकत्व ग्रहण गर्नुहुन्थ्यो, उहाँ इन्स्टिट्युसनल गार्जन हो र त्यो गार्जनका स्टाफहरू उहाँका छोराछोरीहरू हुन् र आफ्ना छोराछोरीलाई चढ्नका लागि लोनबाट लिएको गाडीको ब्याज पनि उहाँले तिरेको देखियो। त्यो ब्याज पनि मलाई झुक्क्याएर मैले किनेको गाडीको ब्याज अर्कैले तिरिदिएछ भन्नुभयो। तपाईँले अहिलेसम्म लिएको लोन तपाईँलाई झुक्क्याएर अर्को कसैले तिर्दिन्छ? तिर्दिने हो भने के आइसन्चो हुन्थ्यो। यो पनि पत्याउनु पर्ने भनेपछि हो। यस्तो कुरामा चाहिँ कसैले दबाब नदिकन भन्नुहुन्छ भने चेक काट्ने कुरामा दबाबमा उहाँले चाहिँ कुनै काम गर्ने मान्छे नै उहाँ होइन नि, त्यति कमजोर मान्छे होइन उहाँ
हजुर। अब लहरो तान्दा पहरो थर्किन्छ गजिन्छ भन्ने एउटा उखानै छ हामी माझमा।
हो। हजुर,
यही क्रममा काठमाडौँको बानेश्वर स्थित साई स्वागत सहकारीको रकम अपसरण गरेको आरोपमा आज भरत जङ्गम पनि पक्राउ पर्नुभयो। यो लहरो तान्दा पहरो थर्किएको गज्रिएको हो कि के हो यो चाहिँ?
होइन, अनुसन्धान त सबै माथि हुनुपर्छ। उहाँ करप्टोलोजीको नेपालको चाहिँ तपाईँको फाउन्डर हो,
हो,
भ्रष्टाचार विरोधी विज्ञानको जन्मदाता हो।
तर उहाँ आफै साई सहकारीको रकम अपसरण गरेको विषयमा आज पक्राउ पर्नु भएको छ।
हो, म आउँदैछु। र उहाँ ले करिकुलम पनि डेभलप गर्नुभएको छ। उहाँका विषयमा धेरैले थेसिसहरू लेखेका छन्।
तपाईँको किताब पुस्तक पनि मैले देख्दै थिएँ भरत जङ्गमको यता कतै अलि अगाडि।
हो हो, त्यो पुस्तकमा पनि कालजयी व्यक्तित्व भरत जङ्गम देख्नुभयो नि, ठुलो किताब छ। अनि उहाँले लेखेको पञ्चायतकालकै कालो सूर्य भन्ने पुस्तक, पछिल्लो पटक आएको तपाईँको ख्वापदेश भन्ने उपन्यास, यी धेरै मैले पढेको छु उहाँको। म उहाँको पाठक आजदेखि होइन, लगभग 45-46 सालदेखि म उहाँको पाठक हुँ। उहाँले लेखेका धेरै लेखहरू मैले सम्पादन गरेको छु।
मैले एक्जिक्युटिभली राष्ट्रिय दैनिकहरूको चाहिँ लेख फिचर सम्पादकको रूपमा काम गर्दाखेरि सम्पादन गर्नै जरुरी नहुने प्रकारको नै उहाँ चाहिँ लेख्नुहुन्छ, खालि अलिकति टेक्निकल कुराहरूमा मात्रै हुन्थ्यो। कहिलेकाहीँ हामीले जसको धेरै विरोध गर्छौँ उसकै बानी सर्छ, सङ्गत गरेर एउटा सर्छ, अर्को विरोध गरेर सर्छ, त्यसको प्रभाव पर्छ, दिमाग त्यस्तो हुन्छ।
हजुर।
भ्रष्टाचारको धेरै विरोध गर्ने व्यक्तिमा त्यस्तो हुन पनि सक्छ, यो पनि अर्को फेरि विज्ञान हो। तर त्यो जे हो त्यसका सम्बन्धमा राम्रोसँग छानबिन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ। अनुसन्धानलाई उहाँले सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास लाग्छ।
हजुर। पनि यो सहकारी प्रकरणमा मुछिनुभयो, उपाध्यक्षको रूपमा रवि लामिछानेको धर्मपत्नी निकिता पौडेल रहेको विषय पनि छ साई सहकारीमा। उहाँसँग मैले पनि अन्तर्वार्ता गरेको थिएँ अगाडि, उहाँको निवासमा गएर। उहाँले म यो सहकारीको प्रकरणमा मुछिएको मात्रै हो, रविलाई मैले विवाह गर्नको लागि भनेर 50 लाख म आफैले दिएको छु, म आफै सहकारी पीडित हो मसँग भन्दै हुनुहुन्थ्यो।
होइन, विवाह गर्नका लागि भन्नुभयो, त्यो अस्पष्ट भयो कि कहिलेको विवाह हो, होइन, त्यो हामीलाई त थाहा हुँदैन नि त। उहाँले दिनुभएको हो रकम भने त्यसका केही न केही 50 लाख जत्रो रकम, त्यसको केही न केही पेपर वर्कहरू भएको होला। उहाँले रवि लामिछानेलाई 50 लाख दिएको भरत जङ्गमले भनेर भन्नुहुन्छ भने त्यसलाई प्रमाणित गर्नै पर्छ। भनेको कुरा त पत्याइँदैन, प्रमाणित हुनैपर्छ। यसैले प्रमाण बिना लिएका अडानहरू अरू अरू राजनीतिक लाभका लागि खपत हुन सक्ला, तर कानुनका अगाडि हुँदैन। त्यस्तो उहाँसँग छ भने उहाँले देखाइदिनु होला, होइन र?
त्यही त अब यो सहकारी प्रकरणमा चाहिँ यति धेरै विषय आइरहेको छ कि एउटा चौथो दलको सभापति आज सहकारीको प्रकरणले यो हदसम्म उहाँ जानुभएको छ। उहाँमाथि विभिन्न जिल्लाबाट पक्राउ पुर्जी, अनुसन्धान, प्रश्नका ठेलीहरू छन् सहकारी प्रकरणसँग जोडिएर, र उहाँको श्रीमती पनि सहकारी प्रकरणमा जोडिएको विषय आइरहेको छ। अहिले भ्रष्टाचार विरोधी अभियान चलाउने भरत जङ्गम पक्राउ, सत्तामा भएका नेकपा एमाले काङ्ग्रेसका धेरै नेताहरू पनि सहकारी प्रकरणमा जोडिएका छन् भन्ने विषय छ। गहिरो मसिनो गरी अनुसन्धान भएको छ कि यो किसिमको जुन प्रकरण आएको छ सहकारी प्रकरण, यो अनुसन्धानलाई यहाँले कसरी हेर्नु भएको छ?
सहकारी ठगी प्रकरणमा भन्दै सञ्चार माध्यमहरूले राजसभा सभापति रवि लामिछाने विरुद्ध यति करोडको सम्पत्ति शुद्धिकरण गरेको अभियोग, राजसभा सभापतिलाई यति अपचलन गरेको अभियोग इत्यादि भनेर बनाएका समाचारहरूमा मेरो आपत्ति छ। राजसभा सभापति भनेर राजसभालाई बदनाम गर्न, राजसभालाई जोड्न मिल्दैन। त्यो लिगल रिपोर्टिङको ज्ञान नभएका अज्ञानी पत्रकारहरूले बनाएको समाचार हो। उहाँहरूलाई राम्रो ट्रेनिङ दिन जरुरी छ। कानुनी पत्रकारिता कस्तो हुन्छ भनेर। त्यहाँ राजसभा सभापति भएको कारणले उहाँलाई सम्पत्ति शुद्धिकरणको राजसभाले नै गरे जस्तो गरेर राजसभा सभापतिद्वारा यति रकम चाहिँ तपाईँको अपचलन हिनामिना इत्यादि भनेको यो कुरा मिसिलमा कहीँ पनि तपाईँ राष्ट्रिय कुनै के पार्टीका सभापति रवि लामिछाने यो बताउनुहोस् भनेर प्रश्न सोधेको छैन। सरकारी वकिलले पनि छैन, अदालतमा पनि त्यो प्रश्नहरू छैन। यो गलत हो। मैले अस्तिदेखि मलाई मान्छेहरू नबुझिकन गाली गर्छन्। राजसभा सभापतिलाई यति ठगीको अभियोग उहाँले पार्टीको सभापति भएको हुनाले पार्टीको रकम ठग्नु भएको भने जस्तो गरेर होइन, पार्टीको नेताको हैसियतलाई प्रयोग गरेर मान्छेलाई चाहिँ जालसाजीमा पारेर गरे जस्तो खालको अर्थ जान्छ क्या त्यसले। संसारको कुनै पनि देशमा यसरी कुनै विषयमा न्युज आयो भने त्यहाँ यसरी जोड्न नहुने ठाउँमा पार्टीलाई जोड्यो भने पार्टीलाई बदनाम गराएको भनेर उल्टो मुद्दा लाग्छ पत्रकारहरूलाई। हेर्नु, नेपालमा त यस्तो कुरा गर्ने बेलै आएको छैन कि जस्तो लाग्छ। यो भन्दा मान्छेहरू मसँग रासोपाकै समर्थक कार्यकर्ताहरूले कुरो नबुझेर हो उहाँहरूले भन्नुभएको छैन।
योसम्म गहिराइमा कोही पनि जाँदैन, उहाँहरूले नि भन्नुभएको छैन।
मैले एक दुई ठाउँमा भनेको, मलाई कति गाली गर्नु भने, तर बिचरा उहाँहरूलाई नै भनिदिएको हो कि मैले उहाँहरूकै लागि राम्रो भनिदिएको हो। यसलाई ल्याएर रासोपा रासोपा भनेर जोडिरहनुपर्छ त सधैँ। भोलि त रासोपा नै ठगहरूको पार्टी हो भन्न थाल्लान् त्यसो हो भने। त्यसो भएको हुनाले यस्तो समाचार बनाउनु हुँदैन, यसरी भन्नुहुन्न, यसो प्रश्न पनि हुनु हुँदैन भन्ने मेरो भनाइ। बिचरा यिनीहरूले बुझ्ने अहिले क्षमतै छैन जस्तो लाग्छ मलाई। तर यो कुरा बुझ्न नेपाली समाजलाई नेपालको कानुनी पत्रकारिताको विकास क्रममा होइन, मिडियाको कन्टेन्टको इम्पार्सियालिटीको पर्सपेक्टिभबाट कस्तो क्वेसन स्ट्रक्चर हुनुपर्छ भन्ने कुरा, कम्पोजिसन अफ the news कस्तो हुनुपर्छ भन्ने कुरा बुझ्न अझै धेरै लामो समय लाग्नेछ नेपाली समाजलाई। तर न्युज
रासोपा भनेको रवि लामिछाने जिउँदो रहेसम्म रासोपाको सभापति रवि लामिछाने भनेर पो हो कि?
होइन, गर्न पाइन्छ, पार्टीले बनाउन पाउँछ, बनाउन सक्छ, सधैँ राख्न सक्छ, त्यसमा केही समस्या छैन। तर you don't deserve that right to impurify, to blame, to create an illusion with special reference to RSP, जेमा पनि ल्याएर जोडेर विशेष रासोपा रासोपा भन्ने कुरा त्यो गलत कुरा हो। यसो भएको हुनाले हामीले यसलाई बडा गम्भीरतापूर्वक हेर्नुपर्छ भन्ने लाग्छ
हजुर।
र यसलाई सुधार पनि गर्दै जानुपर्छ। किनभने न्युज भनेको नि भोलि यसले के देखाउँछ भने रासोपा भनेकै ठग्नका लागि खोलेको पार्टी हो, रासोपा भनेकै तपाईँको चाहिँ ठगहरूको पार्टी हो भनेर भन्ने कुरा चाहिँ इस्टाब्लिस गर्छ। र the news is the first draft of the history भन्छ नि त। समाचार भनेको इतिहासको पहिलो मस्यौदा हो। त्यसैले यसलाई तपाईँको अर्को अर्को अर्थ लाग्ने गरिकन त्यसरी चाहिँ सम्प्रेषण गर्नुहुन्न कि एउटा लागेको।
हजुर।
अब उहाँका सवालमा चाहिँ यो इन्डिभिजुअल्ली उहाँ आन्सरेबल हुनुपर्ने, इन्डिभिजुअल्ली उहाँ तपाईँको चाहिँ आफ्नो लागि आफै चाहिँ जिम्मेवार बन्नुपर्ने हो। यसमा पुरै पार्टी जिम्मेवार हुने होइन नि त, होइन र? यो मैले बाहिरको मान्छेले भनिरहेको छु, म रासोपाको सदस्य त होइन, तर कङ्ग्रेसको विषय आयो भने पनि म यही भन्छु, माओवादीको एमालेको आयो भने पनि म यही भन्छु, किनकि ती व्यक्तिको विषयमा मात्रै हो नि त अनुसन्धान, होइन र?
तर सहकारी प्रकरणमा एउटा पार्टीलाई मात्रै जोडेर सम्पूर्ण सहकारीको ठग भनेको राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने जुन करार गर्न खोजिएको छ भन्ने उहाँहरूको बुझाइ छ।
होइन
सहकारी प्रकरणको निष्पक्ष छानबिन र सत्ता पक्षमा भएकाहरूको जो जो हुनुहुन्छ सहकारी प्रकरणमा मुसिएका व्यक्तित्वहरू, काङ्ग्रेसका उपसभापति, एमालेका लेखा समितिका सभापति, उहाँहरूमाथि सही ढङ्गले अनुसन्धान भएको छ त?
हो। सुन्नु न, मैले बिचराहरूलाई भनिदिउँ, मैले रासोपालाई जोडेर रासोपा सभापतिको ठगीमा संलग्नता भनेर यसरी भन्नुहुन्न, रासोपा सभापतिको ठगीमा संलग्नता भन्नुहुन्न। उहाँलाई त त्यो ठगी केबाट भयो भनेर भनेको भने गोर्खा मिडियाको पूर्व प्रबन्ध निर्देशकको हैसियतमा उहाँले रासोपा सभापतिको हैसियतमा रहँदा केही काम गरेको छ? यो सहकारीमा जोडिएको विषय छैन नि, उहाँले त मिडिया व्यवसायको रूपमा मात्रै गरेको हो नि। त्यसैले रासोपा भनेकै सहकारी ठगहरूको पार्टी हो भने जस्तो गरेर अर्थ आउने गरिकन जहाँ पनि रासोपा सभापति रासोपा सभापति कुमार ठगी भनेर भन्नुहुन्न भनेर भनेको मलाई त के के भनेर रिप सिप लेखेर होइन, बिचरा अब यस्तो नबुझ्नेहरू हुनुहुन्छ। मैले उहाँहरूलाई कतिले भन्छन् मलाई यस्तो तपाईँले गरिरहेछन्, श्रद्धाञ्जली दिइरहेछन् होइन, तपाईँले चाहिँ हाल्नुहोस् न साइबर क्राइमको मुद्दा। मलाई प्रहरीकै साथीहरूले पनि भन्छन्, रासोपाभित्रकै साथीहरूले पनि भन्छन्, मेरा त मैले पढाएका विद्यार्थीहरू छन् त्यहाँ कार्य समितिमा, हेर्नु, अर्को सँगसँगै मेरा कलिगहरू चाहिँ समाचार पत्रदेखि सँगै काम गरेका साथीहरू छन्, हिजो सँगै काम गरेका साथीहरू पनि छन्, त्यहीँभित्रबाट पनि मलाई तपाईँले चाहिँ हाल्नु पर्यो भनेर उक्साउने मान्छेहरू पनि धेरै थिए।
हो। हो।
तर मैले के भने बिचरा विदेशमा गएर खुन पसिना आँसु बगाएर काम गरेर यहाँ हस्पिटल बनाउला कि भनेर पठाएको पैसा पनि यहाँ अपचलनमा परेको छ, श्रीमतीको खातामा गएको छ। अनि उसले मलाई श्रद्धाञ्जली दियो भनेर मलाई रिप लेखो, कुनै के के सुन्नै नसक्ने शब्द लेखो भनेर मैले जाहेरी दिँदा त ऊ कति वर्षपछि श्रीमती भेट्न, छोराछोरी भेट्न आएको हुन्छ, उसलाई एयरपोर्टमै समाउँछ कि। साइबर क्राइमको मैले अहिले सबैका सवालमा सरस्वती लिङ्क मात्रै हालिदिने हो भने समाउँछ नि त। अनि बिचरा उसैलाई थाहा नपाइकन अघि भने नि राजसभा सभापतिको ठगी भनेर लेख्नु हुँदैन भनेर मैले भनेको कुरा त नि बुझ्नुहुन्न नि त, उहाँहरूले पढ्नु भएको छैन नि त यो विषय, अरू विषय पढ्नु भयो होला। अनि नबुझिकन गरेको मान्छे म उनीहरूकै लागि बोल्दैछु, अनि उनीहरूलाई नै भोलि एयरपोर्टमै पक्राउ पर्ने गरिकन अहिले मैले जारी सारी किन दिउँ, म जतिको होइन त्यो मान्छेको दुःख किन उसले नबुझिकन भनिरहेछ भनेर थाहा पाउने मान्छेले गर्नु हुँदैन, म यो चाहिँ गर्दिनँ भनेर। तर कुनै कुनै चाहिँ यस्तो छ, अझ देशभित्रैको त्यो चाहिँ गर्नै पर्ने अवस्था छ, यसकारण म त्यसमा चुपचाप लागेर बसेको हो। हेर्नुहोस्, अनि नबुझिकन भन्नुहुन्छ, त्यसमा क्षमा दिने भनेको चाहिँ महान कुरा हुन्छ।
हजुर।
मैले उहाँहरूलाई माफी दिइरहेको छु।
अब यो सत्ता पक्षको अनुसन्धानको कुरामा म आउँदै थिएँ, तपाईँले सत्ता पक्षको अनुसन्धान सहकारी प्रकरणमा सही ढङ्गले भएको छ त?
होइन नि, म नै हो सबैभन्दा पहिला त्यो काङ्ग्रेस उपसभापतिलाई पक्राउ गर्नुपर्छ भन्ने, लेखा समितिको तपाईँको एमालेको नेता ऋषिकेश पोखरेल उहाँको श्रीमतीलाई पक्राउ गर्नुपर्छ भन्ने, राष्ट्रपतिको कानुनी सल्लाहकारदेखि लिएर अहिलेको आइजिपीसम्मलाई पक्राउ गर्नुपर्छ भनेर भन्ने मान्छे म हो।
हो,
फेरि कुन दफाले पक्राउ गर्नुपर्छ भन्ने पनि बताएको छु नि मैले, हेर्नुहोस् आधारसहित बताएको छु।
आधारसहित।
यत्रो जाहेरी दरखास्त परेको रहेछ उति बेलादेखिको, यो सबै लुकाएको त आइजिपी समेतले भएर संसदमा आएर ढाँटेको हो नि त। अनि सत्तामा जो गयो उसैको ताबेदारी गरेर सत्ता बाहिर हुने बित्तिकै पेल्ने, यस्तोलाई कारवाही गर्नुपर्छ भनेर भनेको छु नि। तर उहाँहरू के गर्दै हुनुहुन्थ्यो, पोखराको आन्दोलन भएको दिनसम्म पनि अपराधको साटासाट गर्न बालुवाटारमा वार्ता गर्दै हुनुहुन्थ्यो। काङ्ग्रेस विरुद्ध एउटै नारा लाउनु भएन पोखरामा। जब अपराधको साटासाट गर्ने वार्ता मिलेन अनि आएर मात्रै माइती घरमा काङ्ग्रेस विरुद्ध पहिलोचोटि नारा लाउनु, जबकि त्योभन्दा पहिल्यै मैले यी काङ्ग्रेसका नेताहरू लगायतलाई पक्राउ गर्नुपर्छ भनेर भनिरहेको थिएँ, होइन? मेरो पेसा त अपराध साटासाट गर्ने होइन। यसैले सत्ता पक्षका नेताहरूलाई अनुसन्धान नगरिएकोमा हो, यसमा चाहिँ पछि अर्को सत्तामा आएपछि प्रतिशोध भने प्रतिशोध सही खोजी खोजी गर्नुपर्छ, त्यस्तो सुन्दर प्रतिशोध हुनैपर्छ। एउटा आओस् गलत गर्नलाई च्याप च्याप समातेर लगेर अनुसन्धान गरोस्, फेरि त्यो ढलोस्, अर्को आओस् अर्कोलाई समातेर लैजाओस्, जनताको के जान्छ? केही जाँदैन। त्यो भएको हुनाले यो अहिले संसदीय व्यवस्थामा चाहिँ स्वतन्त्र निष्पक्ष छानबिन अनुसन्धान हुँदै हुँदैन, किनभने प्रहरीलाई सांसदले गृहमन्त्री बन्छ र सरुवा बढुवा घटुवा गर्छ, आन्तरिक कार्य सम्पादन मूल्याङ्कनमा नम्बर दिँदैन। त्यसैले सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था भयो भने सरुवा बढुवामा भाग लिन पाउँदैन, अनि निष्पक्ष रूपमा प्रहरीले काम गर्न सक्छ।
हजुर।
अहिले त जनताले एउटा जारी लिएर गयो भने तपाईँको चाहिँ पहिला कुन नेतासँग सम्बन्धित हो त्यो विचार गरेर मात्रै बुझ्ने नबुझ्ने गर्छ, नेताले बुझ भनेपछि मात्रै बुझ्छ। यो व्यवस्था अन्त्य नगरिकन सत्तापक्षमा हुने मान्छेहरूको अनुसन्धान हुँदैन, सरकारमा जानेहरूको हुँदैन, सांसदको हुँदैन। त्यसैले व्यवस्था परिवर्तनको पक्षमा उभिन, यो व्यवस्थालाई धुलिसात गर्न, मटियामेट गर्न जरुरी छ।
हजुर। अब तपाईँ कानुनको विद्यार्थी, न्यायालयमा लामो समय काम गरेको अनुभव छ। रवि लामिछानेले बयानमा सहकारीको रकम मेरो पेटमा एक रुपियाँ पनि परेको छैन भन्ने भनिरहनु भएको छ अहिले पनि बयानमा। अब उहाँले के भन्नुभएको छ भने मलाई थाहा भए करतुत बाहिरिने डरले गैर कानुनी तरिकाले हिसाब मिलान गरिएको रहेछ भन्दै हुनुहुन्छ रे। अब यो उहाँमाथि जुन जुन विषयमा चाहिँ अब यो जुन दर्ता भएको छ, मुद्दा लगाइएको छ, यसअनुसार उहाँको के हुने सम्भावना छ?
म यो अदालतभित्र प्रवेश गरिसकेको भएको हुनाले चाहिँ कारवाहीको सम्भावना यो विषयमा चाहिँ बोल्नु भन्नु उचित हुँदैन, आचार संहिता हुन्छ।
कुन हदसम्म कारबाही होला? हजुर।
प्रहरीले लिएको दाबी एउटा छ र उहाँले यी सबै विषयमा इन्कारी बयान दिँदा दिँदै पनि धेरै ठाउँमा स्वीकार गर्नुभएको देखिएको छ, जस्तो गाडी किन्नेहरू लगायतमा, र गरेकै होइन भन्नुभएको छैन, अहिले प्रेसरमा गरेको हो भन्नुभएको छ, होइन। यी सबै कुरा जो एकदमै हिजो हुँदै होइन भनेकोलाई प्रेसरमा हो सम्म भन्नुभएको छ। अब फेरि अदालतमा बहस पैरवी इत्यादि त हुन्छ नै। त्यति बेला म चाहन्छु कि उहाँले यो पूर्व भन्नुभयो त्यो पनि फेरि गलत थियो है। उहाँका सल्लाहकार, उहाँका चाहिँ कानुन पढेकै पनि उहाँहरूका सांसद छन् नि। क्लिन चिट भन्ने त्यस्तो हुँदै हुँदैन, मैले सुरुमै भनेको थिएँ। अब त्यसमा पनि गलत चाहिँ व्याख्या गर्नुभयो उहाँहरूले। अब त्यति बेलाकै क्लिन चिटलाई आधार मानेर बहस पैरवीबाट उहाँहरू चाहिँ निस्कनुहोस् भनेर भन्न चाहन्छु। मेरो त कामना पनि छ।
हजुर।
तपाईँको चाहिँ अभियोग झुटो थियो भन्ने दाबी गरेर बाहिर निस्कनु भयो भने त्यो राम्रो हुन्छ। तर बाहिर निस्केर पनि फेरि पेसा चाहिँ यही होइन, ढाँटछल गर्ने, अरू नेताहरूसँग मिलेर, त्यो त यो सहकारी ठगी भन्दा ठुलो अपराध हो, जनताको मतलाई ठगी गरेर देउबा ओली प्रचण्ड र माधव नेपालको पाउमा सुम्पिदिने कुरा। उहाँले ठगी इत्यादि रकम लुटपाट भन्दा ठुलो अपहरण जनताको भोटको गर्नुभएको छ। त्यो भोट ओलीलाई प्रधानमन्त्री बनाउन थिएन, त्यो भोट देउबालाई प्रधानमन्त्री बनाउन थिएन, त्यो भोट प्रचण्डलाई प्रधानमन्त्री बनाउन थिएन, त्यो भोट माधव नेपाललाई एक वर्ष भए पनि मान्छु भनेर सही गर्नलाई थिएन।
हजुर।
त्यहाँ चाहिँ यो ठगीभन्दा ठुलो अपहरण भएको छ जनताको भोटको। त्यो भोट यो व्यवस्था विरुद्ध बोल्नलाई नै थियो, त्यो भोट नो not eigen भन्नलाई नै थियो, once again Oli, once again Prachanda, once again Deuba, once again Madhav Nepal भन्नलाई थिएन। मैले ठगी चाहिँ त्यहाँनिर देख्छु। अब एक रुपियाँ पनि मेरो पेटमा पसेको छैन भन्ने यो भावनात्मक कुरा हो उहाँको। वस्तुगत रूपमा त एक रुपियाँ पनि पस्दैन त, होइन र? पैसा त पस्दैन। तर अहिले हेर्दा सहकारीको पैसाले गाडी किनेको त देखियो।
हजुर।
सहकारीको पैसा यता आएको थिएन भने उहाँको यो तलब पनि त हुने थिएन। हरेक नेताको घरमा बेलुका बिहान पाक्ने सब्जी कुन पैसाले किनेको हो भनेर खोज्यो भने भ्रष्टाचार ठ्याक्कै पत्ता लाग्छ। अनि हरेक दिन खाने भात मेरो कहाँबाट आइरहेछ भन्ने नखोज्ने भन्ने कुरा त त्यो धार्मिक कुरा, आध्यात्मिक कुरा, दार्शनिक कुरा, नैतिक कुरा होइन नि त, होइन र?
अब अन्त्यमा दुर्गा प्रसाईलाई कम्बोडियाको प्रकरणले उहाँमाथि अनुसन्धान भयो, पक्राउ गरेर अन्ततः सर्वोच्चले उहाँलाई रिहा गर्न आदेश दियो। अब न्याय मरेको छैन भन्ने एउटा सन्देश दियो दुर्गा प्रसाई रिहा भएको भनेर धेरैले मसँग बहसमा भन्नुभएको छ। उहाँले अझै पनि मेरो तस्कर विरुद्धको लडाइँ हो, म लडिरहनेछु भनेर बाहिर सञ्चारकर्मीसँग भन्दै हुनुहुन्छ। न्यायालय सुरक्षा संयन्त्र सत्ता पक्षीय भयो भन्ने तपाईँले अगाडि जुन कुरा जोड्नुभयो, कहीँ न कहीँ केही न केही विषयमा न्यायालय मरेको छैन कि भन्ने सन्देश पनि आइरहेको छ, के भन्नुहुन्छ?
यो मुद्दामा बहसको क्रममा माननीय न्यायाधीशले धेरै प्रश्नहरू गर्नुभयो। त्यसमा मैले केही आफ्ना भनाइहरू राख्ने क्रममा म आफैले बहस गरेँ, होइन, अरू हुनुहुन्छ धेरै।
यो तपाईँले बहस गर्नुभएको थियो।
बहसको क्रममा मैले केपी ओलीज्यूले त जाहेरी दिनुभएको छैन, मलाई यसरी चाहिँ होइन नभएको आरोप लगाइयो भनेर, अनि उहाँले त होइन पनि भनेर काहीँ पनि भन्नुभएको छैन। मिसिल हेर्दा उहाँले मैले कम्बोडियामा पैसा राखेको छैन, नभएको कुरा भनौँ भनेको त मिसिलमा देखिँदैन। यसको अर्थ उहाँले स्वीकार गर्नुभएको छ, किनकि कानुनले फौजदारी न्यायको सिद्धान्तले मौनम सम्मति लक्षणम भन्ने मान्छ, the silence is an acceptance भनेर मान्छ। भनेपछि केपी ओलीज्यूले स्वीकारै गरिरहनु भएको छ, खालि मेरो सही चाहिँ एउटामा मिलेन छ भन्नुभएको छ भने उहाँले होइन भन्नेलाई दरबार मार्गमा आएर भन्ने होइन, अदालतमा आएर भन्ने हो। अदालतमा आएर भन्नु भनेको पहिला पक्राउ दिएर भन्ने हो, हिरासतबाट प्रहरीलाई उहाँले प्रारम्भिक बयान दिएर भन्ने हो। यसको अर्थ अनि न्यायाधीशबाट प्रश्न आएको थियो, ए अहिले प्रेसरमा गरेको हो भन्नुभएको छ, होइन।
यी सबै कुरा जो एकदमै हिजो हुँदै होइन भनेकोलाई प्रेसरमा हो सम्म भन्नुभएको छ। अब फेरि अदालतमा बहस पैरवी इत्यादि त हुन्छ नै। त्यति बेला म चाहन्छु कि उहाँले यो पूर्व भन्नुभयो त्यो पनि फेरि गलत थियो है। उहाँका सल्लाहकार, उहाँका चाहिँ कानुन पढेकै पनि उहाँहरूका सांसद छन् नि। क्लिन चिट भन्ने त्यस्तो हुँदै हुँदैन, मैले सुरुमै भनेको थिएँ। अब त्यसमा पनि गलत चाहिँ व्याख्या गर्नुभयो उहाँहरूले। अब त्यति बेलाकै क्लिन चिटलाई आधार मानेर बहस पैरवीबाट उहाँहरू चाहिँ निस्कनुहोस् भनेर भन्न चाहन्छु। मेरो त कामना पनि छ।
हजुर।
तपाईँको चाहिँ अभियोग झुटो थियो भन्ने दाबी गरेर बाहिर निस्कनु भयो भने त्यो राम्रो हुन्छ। तर बाहिर निस्केर पनि फेरि पेसा चाहिँ यही होइन, ढाँटछल गर्ने, अरू नेताहरूसँग मिलेर, त्यो त यो सहकारी ठगी भन्दा ठुलो अपराध हो। जनताको मतलाई ठगी गरेर देउबा, ओली, प्रचण्ड र माधव नेपालको पाउमा सुम्पिदिने कुरा। उहाँले ठगी इत्यादि रकम लुटपाट भन्दा ठुलो अपहरण जनताको भोटको गर्नुभएको छ। त्यो भोट ओलीलाई प्रधानमन्त्री बनाउन थिएन, त्यो भोट देउबालाई प्रधानमन्त्री बनाउन थिएन, त्यो भोट प्रचण्डलाई प्रधानमन्त्री बनाउन थिएन, त्यो भोट माधव नेपाललाई एक वर्ष भए पनि मान्छु भनेर सही गर्नलाई थिएन।
हजुर।
त्यहाँ चाहिँ यो ठगीभन्दा ठुलो अपहरण भएको छ जनताको भोटको। त्यो भोट यो व्यवस्था विरुद्ध बोल्नलाई नै थियो, त्यो भोट नो not eigen भन्नलाई नै थियो, once again Oli, once again Prachanda, once again Deuba, once again Madhav Nepal भन्नलाई थिएन। मैले ठगी चाहिँ त्यहाँनिर देख्छु। अब एक रुपियाँ पनि मेरो पेटमा पसेको छैन भन्ने यो भावनात्मक कुरा हो उहाँको। वस्तुगत रूपमा त एक रुपियाँ पनि पस्दैन त, होइन र? पैसा त पस्दैन। तर अहिले हेर्दा सहकारीको पैसाले गाडी किनेको त देखियो।
हजुर।
सहकारीको पैसा यता आएको थिएन भने उहाँको यो तलब पनि त हुने थिएन। हरेक नेताको घरमा बेलुका बिहान पाक्ने सब्जी कुन पैसाले किनेको भनेर खोज्यो भने भ्रष्टाचार ठ्याक्कै पत्ता लाग्छ। अनि हरेक दिन खाने भात मेरो कहाँबाट आइरहेछ भन्ने नखोज्ने भन्ने कुरा त त्यो धार्मिक कुरा, आध्यात्मिक कुरा, दार्शनिक कुरा, नैतिक कुरा होइन नि त, होइन र?
अब अन्त्यमा दुर्गा प्रसाईलाई कम्बोडियाको प्रकरणले उहाँमाथि अनुसन्धान भयो, पक्राउ गरेर अन्ततः सर्वोच्चले उहाँलाई रिहा गर्न आदेश दियो। अब न्याय मरेको छैन भन्ने एउटा सन्देश दियो दुर्गा प्रसाई रिहा भएको भनेर धेरैले मसँग बहसमा भन्नुभएको छ। उहाँले अझै पनि मेरो तस्कर विरुद्धको लडाइँ हो, म लडिरहनेछु भनेर बाहिर सञ्चारकर्मीसँग भन्दै हुनुहुन्छ। न्यायालय सुरक्षा संयन्त्र सत्ता पक्षीय भयो भन्ने तपाईँले अगाडि जुन कुरा जोड्नुभयो, कहीँ न कहीँ केही न केही विषयमा न्यायालय मरेको छैन कि भन्ने सन्देश पनि आइरहेको छ, के भन्नुहुन्छ?
यो मुद्दामा बहसको क्रममा माननीय न्यायाधीशले धेरै प्रश्नहरू गर्नुभयो। त्यसमा मैले केही आफ्ना भनाइहरू राख्ने क्रममा म आफैले बहस गरेँ, होइन, अरू हुनुहुन्छ धेरै।
यो तपाईँले बहस गर्नुभएको थियो।
बहसको क्रममा मैले केपी ओलीज्यूले त जाहेरी दिनुभएको छैन मलाई यसरी चाहिँ होइन नभएको आरोप लगाइयो भनेर, अनि उहाँले त होइन पनि भनेर काहीँ पनि भन्नुभएको छैन। मिसिल हेर्दा उहाँले मैले कम्बोडियामा पैसा राखेको छैन, नभएको कुरा भनौँ भनेको त मिसिलमा देखिँदैन। यसको अर्थ उहाँले स्वीकार गर्नुभएको छ, किनकि कानुनले फौजदारी न्यायको सिद्धान्तले मौनम सम्मति लक्षणम भन्ने मान्छ, the silence is an acceptance भनेर मान्छ। भनेपछि केपी ओलीज्यूले स्वीकारै गरिरहनु भएको छ, खालि मेरो सही चाहिँ एउटामा मिलेन छ भन्नुभएको छ भने उहाँले होइन भन्नेलाई दरबार मार्गमा आएर भन्ने होइन, अदालतमा आएर भन्ने हो। अदालतमा आएर भन्नु भनेको पहिला पक्राउ दिएर भन्ने हो, हिरासतबाट प्रहरीलाई उहाँले प्रारम्भिक बयान दिएर भन्ने हो। यसको अर्थ अनि न्यायाधीशबाट प्रश्न आएको थियो, ए साँच्चै सरकारी वकिललाई सोध्नु भएको, केपी ओलीज्यूलाई यसो यसो भनियो भनेर भनेकोमा उहाँले स्वीकारै गर्नुभएको छ भनेर भन्नुभयो स्वागतजीहरूले। तपाईँहरूले सोध्नुभयो त केपी ओलीलाई चाहिँ भनेर सोद्धा त्यो त छैन। अब यस्तो पनि हुन्छ, राज्यलाई सहयोग गरेर देशको रकम यसरी विदेश गइरहेछ है भनेर सूचना दिएर प्रारम्भिक प्रमाणै हो त्यो। उहाँलाई नसोधुन्जेल त्यही प्रमाण हो, उहाँले होइन नभनुन्जेल त्यो डाउटफुल हुँदैन। अब त्यसो त छैन भनेपछि राज्यलाई सहयोग गर्नेलाई चाहिँ ल्याएर थुन्ने अनि केपी ओलीज्यूलाई,
Oh my God.
र यसरी जसले राज्यलाई सूचना दियो त्यो व्यक्तिलाई पक्राउ गर्ने, जसका सम्बन्धमा प्रश्न उठ्यो उहाँलाई सोध्दै नसोध्ने, यो त राज्यलाई धेरै ठुलो सहयोग गरेको हो।
हजुर।
अब केपी ओलीज्यूले होइन भन्नुभएको छैन, उहाँले मैले कम्बोडियामा पैसा लगानी गरेको होइन भन्ने कुरो त्यो मिसिलमा देखिँदैन, उहाँले यसो भन्नुभयो भन्ने कुरो। यसको अर्थ उहाँ मौन रहनु भएको छ, मौन भनेको सम्मति हो र उहाँको विषयमा अब छानबिन गर्नै पर्छ।
हजुर।
त्यो छानबिन चाहिँ सर्वोच्च अदालतले उहाँलाई रिहा गरेपछि झन् प्रमाणित भएको छ छानबिन गर्नुपर्ने आवश्यकताको। अब छानबिन कसले गर्छ त? केपी ओलीज्यू आफैले आफैलाई छानबिन हुन्न, देउबाज्यूले गर्नुहुन्न, प्रचण्डज्यूले गर्नुहुन्न, माधव नेपालज्यूले गर्नुहुन्न, हो अब अरू कसैले गर्दैन।
म त प्रधानमन्त्री कुरेर बस्नु भएको छ 17 महिनापछि।
कसैले गर्दैन भने कसले गर्नुपर्छ त, कसरी हुन्छ त यो भन्दा अब स्वतन्त्र नागरिक सरकार गठन हुनुपर्छ, एकदम निष्पक्ष। यो सरकार भङ्ग हुनुपर्छ र त्यो स्वतन्त्र नागरिक सरकारले उहाँमाथि पहिलो अनुसन्धान सुरु गर्नुपर्छ केपी ओलीज्यूमाथि, र अरू पनि सबैको स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ र मुलुक अगाडि बढ्छ। अरू एजेन्डाहरू त मैले सधैँ भन्दै आएकै छु, यसरी अगाडि अब बढ्नुपर्छ भन्ने लाग्छ।
हस्, स्वागतज्यू, समय र समातुलाई धन्यवाद।
आभार व्यक्त गर्छु।